नमस्कार सेवारो, म भीम किराँती याक्थुङसा। मित्रहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? नदेखि पनि, नबोले पनि, नभेटे पनि है, एक अर्कामा चिनजान नभई पनि म यहाँहरूलाई आवाज मार्फत सोध्न चाहन्छु, के छ हालखबर? मित्रहरू, आज म एउटा यस्तो विशेष भिडियो बनाउन लागिरहेको छु, अन्तिमसम्म सुनिदिनु होला। यो भिडियो चाहिँ केसँग सम्बन्धित छ भन्दाखेरि विशेष गरेर भर्खरै मात्रै गैराती मात्रै सम्पन्न विश्वकप फुटबल 2026सँग सम्बन्धित यो भिडियो बनाइरहेको छु। करिब एक महिना अगाडिदेखि सुरुवात भएको विश्वकप 2026 अन्तत शान्तिपूर्ण तरिकाले सभ्यताका साथ भव्यताका साथ गैराती सम्पन्न भएको छ र 2026को उपाधि स्पेनले जितेको छ भने उपविजेता अर्जेन्टिना भएको छ। तपाईँहरूले पनि हेर्नुभयो भन्ने मैले महसुस गरेको छु। र विशेष त यो भिडियोलाई अझै पनि प्रमुख रूपमा प्रस्तुत गर्नको मेरो उद्देश्य चाहिँ के हो भन्दाखेरि विश्वकप सुरुवात हुनु पूर्वदेखि, सुरुवात भइरहँदा हैन, सुरुवात भएदेखि र अहिलेसम्म र विश्वकप सकिन्जेलसम्म विभिन्न देशको समर्थन गर्दै सम्पूर्ण नेपालीहरूले यो विश्वकपको रौनकमा आफूलाई सामेल गराएर मनोरञ्जन लिइरहनु भएको कुरा यथार्थ हो। तसर्थ हाम्रो देश नेपालमा पनि अर्जेन्टिनाको समर्थक, ब्राजिलको समर्थक, पोर्चुगलको समर्थक, फ्रान्सको समर्थक, स्पेनको समर्थक र अन्य देशहरूको समर्थक धेरै मात्रामा हुनुहुन्थ्यो। हामीले त्यो देख्यौँ र आफ्नो टिमलाई समर्थन, आफ्नो टिमको पक्षमा, आफूले समर्थन गरेको टिमको पक्षमा सो सबैजनाले इमान्दारपूर्वक समर्थन गर्नुभयो, मनोरञ्जन लिनुभयो भन्ने मैले महसुस गरेको छु। तसर्थ मैले पनि अर्जेन्टिना टिमको समर्थन गरेको थिएँ अथवा समर्थकको रूपमा आफूलाई यो विश्वकप 2026मा प्रवेश गराएको थिएँ। तसर्थ विश्वकप सुरुवात हुनु अघि र भएदेखि र अहिलेसम्म र सकिन्जेलसम्ममा धेरै कुराहरू स्ट्याटस मार्फत, भिडियो मार्फत हैन, सो रमाइलो गर्नको लागि, मनोरञ्जन गर्नको लागि कोही आफन्त नजिकको साथीहरूलाई मेन्सन गरेर, कोही आफन्त नजिकको साथीहरूलाई ट्याग गरेर हैन, जो आफूसँग मन मिल्ने साथीहरू हुनुहुन्छ, जो चाहिँ मजासँगले अलिकति रेला गर्ने हैन, सो अलिकति बुझ्ने, अलिक शिक्षित बौद्धिक साथीहरूलाई ट्याग गरेर मेन्सन गरेर आफ्नो टिमको समर्थक गर्दै हैन, एक प्रकारले डिस हान्ने काम गरियो, व्यङ्ग्य हान्ने काम गरियो भनौँ न हैन। सो यसलाई कतिपय साथीहरूले नकारात्मक बुझ्नुभयो भन्ने मैले चाहिँ महसुस गरेको छु अथवा मैले महसुस गरेँ। तर सो फुटबल भनेको यस्तो खालको खेल हो, जुन खेल फुटबल अथवा खेलकुद भनेको यस्तो खालको खेल हो जुन जित्नको लागि खेलिने खेल हो र जित्दै गर्दाखेरि विपक्षीलाई जति सक्दो डोमिनेट गरेर खेलिने खेलहरू हो क्या खेल भनेकै। फुटबल त अझ एक नम्बरमै पर्छ जो चाहिँ विपक्षीले डोमिनेट गरेरै खेलिन्छ र फुटबलको मजा पनि र फुटबलको थप सुन्दरता पनि यसैमा हुन्छ। र फुटबल आफैमा अरूलाई, विपक्षीलाई डोमिनेट गरेर खेलिने खेल भएको कारणले पनि सो समर्थकहरूले पनि आफ्नो टिमको समर्थक गर्दै विपक्षी टिमको समर्थकलाई त्यो तरिकाले व्यङ्ग्य गर्दै, डोमिनेट गर्दै रेलाको रूपमा हैन, कति स्ट्याटस लेखियो, कति पोस्टहरू गरियो होला। मैले पनि गरेँ। लगभग विश्वकप सुरुवातदेखि चलिरहँदा र अहिलेसम्ममा लगभग विश्वकपकै सन्दर्भमा मात्रै लगभग मैले 500वटा जति अथवा 300 समथिङ, 300देखि सो 500सम्मको स्ट्याटसहरू लेखिएँ है। सबै मनोरञ्जनको लागि मात्रै थियो त्यो। र सो यस्तो कुराहरूलाई सिरियस नलिदिनु होला। धेरै साथीहरूले सिरियस लिनुभएको मैले महसुस गरेको छु। कति साथीहरूले आदर्शको कुराहरू पनि गरे, है खेल उता भइराखेको छ, कसो कुन देश हो कुन देश होइन, यहाँ नेपालीहरू एकअर्कामा झगडा गरिराखेको छ। त्यो चाहिँ आदर्शको कुरा हो के। फुटबल खेल भनेको जुन देशले खेले पनि जसले राम्रो खेल्छ, जो चाहिँ पावर हाउस छ फुटबल शक्तिको र त्यसको पक्षमा रहेर समर्थन गरिने खेल हो। विश्वको जुनसुकै ठाउँबाट समर्थन गरिन्छ क्या, आफ्नै देशले खेल्नै पर्छ भन्ने छैन, पाउनै पर्छ भन्ने छैन। त्यसो भन्दा आफ्नो देशले पाउनै पर्छ, खेल्नै पर्छ भन्ने छ भने त नहेरेको भए भइहाल्थ्यो नि, विश्वकप नहेरेको भए भइहाल्थ्यो नि। हाम्रो देशले कहिले प्रतिनिधित्व गरेको छ अहिलेसम्म, हामी किन हेर्छौँ? त्यस्तो आदर्शकै कुरा गर्न थाल्ने हो भने, त्यस्तो खोक्रो राष्ट्रियतावादीकै कुरा गर्न थाल्ने हो भने त हामीले फुटबल नहेरे हो, नसुने हो विश्वकपको बारे। तर त्यो होइन, मनोरञ्जनको लागि हेर्ने हो। र मनोरञ्जन गर्दै गर्दाखेरि साथीहरू बिच एक अर्कामा त्यो व्यङ्ग्य हान्ने, रिस हान्ने काम त्यो चाहिँ जानी जानी गरिने कुरा हो क्या।
जानी जानी मनोरञ्जनको लागि हो, त्यसरी लिनु होला। र मैले पनि धेरै फुटबल चलिरहँदा, अहिले सकिरहँदा र सुरुवात हुनु अघिदेखि नै त्यस्तो स्ट्याटसहरू साथीहरूसँग, दाजुभाइहरूसँग, विशेष त मेरो नजिकको साथी दाजुभाइहरूसँग जो फुटबल बुझ्छ, जो फुटबलको ज्ञाता हुनुहुन्छ अनि जो फुटबलमा रुचि राख्दछ, उहाँहरूसँग हामीले मनोरञ्जन गऱ्यौँ त्यसरी है। उहाँहरूले पनि गर्नुभयो, मैले पनि गरेँ। यसलाई सामान्य रूपमा हामीले लिएको छौँ र सो यसलाई त्यस्तो नकारात्मक सम्भवतः कसैले लिनुभएको छैन भन्ने लागेको छ। र अब उपरान्त यो भिडियो मैले विश्वकप फुटबल 2026को लागि अन्तिम भिडियो बनाउँदैछु। सो सबैलाई यदि मेरो स्ट्याटसले, मेरो पोस्टले, मेरो भिडियोले हैन, तपाईँहरूको यदि कुनै पनि ब्राजिलियन समर्थक, अर्जेन्टिनी त अब म आफू स्वयं नै भइहालेँ, र पोर्चुगिज समर्थक, फ्रान्सेली समर्थक हैन, त्यस्तै गरी अरू जति पनि स्पेनिस समर्थकहरू समक्ष मेरो पोस्ट, स्ट्याटस, लेखले, भिडियोले यदि कतै कुनै समय मनमा गएर चोट पर्न गयो भने मेरो सरी भन्ने शब्दको मलमपट्टिले तपाईँहरूको मनमा पर्न गएको चोटलाई उपचार गर्नुहोला भन्दै, सो जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, खुसी रहनुहोला, व्यस्त रहनुहोला। भीम किराँती याक्थुङ्सा यहाँहरूलाई सधैँभरि सम्झिरहनेछ, माया गरिरहनेछ भन्दै अर्को भिडियोमा यहाँहरू समक्ष भेट्नेछु। अबको अर्को भिडियो हामी बिल्कुलै समसामयिक, विशेष गरेर राजनीति परिघटनामा आधारित र विशेष गरेर परिवर्तन, संस्कार संस्कृतिमा आधारित भिडियोहरूमा हामी फेरि बहस गर्नेछौँ बौद्धिकताको स्तरबाट भन्दै तपाईँहरू समक्ष भीम किराँती आज्ञा चाहन्छ। नमस्कार, सेवारो।